अन्तत उद्धार गर्न सफल भए स्याङ्जाकी मानसिक रोगी जमुना मानन्धर बहिनी र उहाँको छोरालाई। बहिनी बस्नु ल, नरुनु नरुनु नरुनु। सधैँभरिको लागि होइन बुवा, केही समयको लागि।
हजुर।
जस्तो घरमा राखेर त उपचार हुँदैन नि त। हामीले उहाँहरूलाई उद्धार गरेर कहाँ लग्दैछौँ अहिले?
अहिले चाहिँ हामीले चाहिँ पोखराको छोरेपाटनमा रहेको मानव सेवा आश्रम छोरेपाटनमा लिएर जाँदैछौँ उहाँलाई चाहिँ।
दर्शक महानुभावहरू, उहाँ बहिनी र उहाँको छोराको यो अवस्था देखिसके पछाडि जसरी पनि यो परिवारलाई उहाँहरूलाई उद्धार गर्छु भन्ने सोचेको थिएँ। अन्तत आज सफल भएको छु। पवित्र मनकारी संस्था मानव सेवा आश्रम हामीसँग जोडिँदैछ। मैले यति बेला यो खुसीको पलमा सम्झिरहेको छु समाजसेवी कमल जीसी, जसले उहाँहरूको अवस्थाको बारेमा मलाई सुरुमा जानकारी दिनुभएको थियो। मानव सेवा आश्रमको टिम पनि यहाँ आइपुगेको छ। अब जो मानसिक रोगी बहिनी र उहाँको छोरालाई यहाँबाट उद्धार गर्दैछौँ। नमस्कार हजुर, आराम हुनुहुन्छ? Thank you हजुरहरू यहाँसम्म आइपुग्नुभयो। ल सर, हजुरलाई यहाँसम्म आइपुग्नुभयो मानव सेवाको लागि। त्यही घर हो। अब हामी कसरी उद्धार गर्छौँ सर उहाँहरूलाई?
यहाँको चाहिँ वडाको प्रतिनिधिहरूलाई चाहिँ बोलाउनु पर्ने हुन्छ र नजिकैको पुलिसलाई गरेर चाहिँ उद्धार फर्म गरेर हामीले लान्छौँ। प्लस यहाँको वडाको चाहिँ हामीलाई पत्र चाहिन्छ, एउटा चाहिँ मानव सेवा आश्रमलाई चाहिँ पठाइयो भनेर चाहिँ हामीलाई पत्र चाहिन्छ, त्यही नै हुन्छ।
पत्र चाहिन्छ। गुन्जन सर, हामीले भनेका थियौँ नि वडाको जनप्रतिनिधिहरू कोही यहाँ स्थानीय वडाको हुनुपर्छ, यहाँ उहाँको रोहबरमा चाहिँ लग्नुपर्छ भनेर भनेका थियौँ। के आउँदै हुनुहुन्छ वडा अध्यक्षज्यूहरू? प्रहरी प्रशासनको को आउँदै हुनुहुन्छ यहाँ अहिले?
प्रहरी प्रशासनबाट पनि आउँदै हुनुहुन्छ र वडाबाट पनि वडा अध्यक्ष आउँदै हुनुहुन्छ।
यति बेला उद्धारमा सहयोग गर्नको लागि प्रहरी प्रशासनको टिम पनि यति बेला आइपुग्नु भएको छ। सर, हामीले उहाँहरूलाई उद्धार गरेर कहाँ लग्दैछौँ अहिले?
अहिले चाहिँ हामीले चाहिँ पोखराको छोरेपाटनमा रहेको मानव सेवा आश्रम छोरेपाटनमा लिएर जाँदैछौँ उहाँलाई चाहिँ।
र यति बेला हामीले मानसिक रोगी बहिनी र उहाँको छोराको उद्धार गर्दैछौँ।
परिवार भइसकेपछि चाहिँ उसको चाहिँ एउटा मुचुल्का बनाउँछौँ अनि उहाँलाई चाहिँ हामीले चाहिँ अब केही समयको लागि, केही महिनाको लागि चाहिँ लगेर उपचार गरेर यदि उहाँ चाहिँ फर्किन चाहनुहुन्छ भने चाहिँ हामी घर पठाउँछौँ।
बुवा किन रोइराख्नु भएको हजुर? नाति र बुहारी जान लाग्यो भनेर हो?
साह्रै दुःख बुहारी जानु भनेर मलाई केही परेको छैन। नाति त मैले कसरी पालेको दुनियाँले देखेछ।
सधैँभरिको लागि होइन बुवा, केही समयको लागि।
हजुर
जस्तो घरमा राखेर त उपचार हुँदैन नि त। तपाईँले खाना दिनुहुन्छ होला, सकेको लाउन दिनुहुन्छ होला, उपचार त गर्न सक्नुहुन्न नि त।
हजुर हजुर।
मानव सेवा आश्रमसम्म गइसकेपछि उहाँहरूले त्यहीँ राखेर हस्पिटल लगेर कसरी हुन्छ उहाँहरूले उपचार गरेर पछि निको भएपछि
औषधि खाएर ठिक भएपछि अनि हामी पुनर्मिलन गरेर पठाउँछौँ।
अनि पछि फेरि फर्काउनुहुन्छ उहाँहरूले।
अब तपाईँ यस्तो पाउँछ नि बुवा,
हामी भेट हुन जान पाउँछ पाउन्न?
सोध्नु उहाँलाई के पाइन्छ पाइँदैन?
तपाईँलाई यता हेर्नु त, उहाँलाई तपाईँलाई अत्यार लाउँदा हुने बेलामा भेट्न आउन पाउनुहुन्छ। हाम्रो चाहिँ मानव सेवा आश्रम कास्कीको चाहिँ दुईवटा छ, एउटा हेम्जामा छ, एउटा छोरेपाटनमा छ। हेरेर तल राख्छौँ।
हराउँदो चाहिँ पालेको अरू कुरो मेरो खेत छैन।
हो त नि, पाल्नुभयो नि बुवा, तपाईँले पाल्नुभयो, हुर्काउनु भयो। अहिले पनि हामीले नराम्रो गर्न खोजेको होइन बुवा, उपचार त गर्नु पऱ्यो नातिलाई,
हजुर। पऱ्यो
यो हजुरको नाति हो?
बुहारीलाई पनि उपचार गर्नु त पऱ्यो नि, परेन?
परे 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 परे।
त्यो भएर उपचारको लागि मात्रै लग्न थालेको है, सधैँभरिको लागि हजुरहरूबाट छुट्याएर लग्न थालेको होइन है बुवा।
हजुर हजुर।
नरुनु है। आमा खोइ, आमालाई बोलाउनु त। आमा यता आउनुहोस् त। आमा किन रुनु भएको? नरुनु न, यता आउनुहोस्। नरुनु नरुनु नरुनु। भन्नुभयो त सरले, मानव सेवा आश्रमबाट आउनुभएको सरले भन्नुभयो त, के भन्नुभयो? सुन्नुभयो नि हजुरले, के भन्नुभयो भन्नुहोस् त? सधैँभरिको लागि लग्न थालेको हो त नातिलाई?
भेट्न पाइन्छ नि अन्त।
हो त आमा?
पाइन्छ पाइन्छ बुवा, पाइन्छ।
भेट्न मजाले पाइन्छ, हजुरहरू जहिले जाँदाखेरि भेट्न पाइन्छ।
उहाँ लाने बित्तिकै चाहिँ अब पहिला उहाँलाई नुहाइधुवाइ गरेर नयाँ कपडाहरू लगाइदिएर खानाहरू के छ त्यो चाहिँ गर्छौँ। पहिला फर्स्ट स्टेजमा चाहिँ हामीले त्यो गर्छौँ। त्यसपछि चाहिँ अनि हाम्रो चाहिँ अब पहिलाको हस्पिटलको कागजहरू छ छैन, अनि हाम्रो त्यसपछि अब हाम्रो मेडिकल टिमको सुरु हुन्छ। मेडिकल टिमले चाहिँ अब उहाँलाई काउन्सिलिङ गरेर अनि औषधि कुन खुवाउने के गर्ने त्यतिर गएर अनि औषधि नियमित हुन्छ उहाँको, बिहान बेलुका हुन्छ।
पक्कै पनि हामीले सुरक्षित तरिकाले उहाँहरूलाई यहाँबाट लग्दैछौँ। यतापट्टि वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, यतापट्टि प्रहरी प्रशासनका सरहरू पनि यतापट्टि हुनुहुन्छ। अब हामी यहाँबाट जाँदैछौँ होइन, सबै कुराहरू लगेर।
हजुर हजुर।
के भन्नुहुन्छ वडा अध्यक्षज्यू हुनुहुन्छ, हजुरको नाम?
अब मेरो सन्तबहादुर थापा, हरिनाथ गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष। सर्वप्रथम त म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो पारस भट्टराई भाइको टिमलाई, जुन जमुना बहिनी यो स्वास्थ्यको कारणले अलि मेन्टली डिसअर्डर भन्नुपर्छ, पहिलादेखि नै अलि व्यवहारिक जस्तो भएको अवस्थामा उहाँहरूले एउटा राहत जुटाएर यो मानव सेवा आश्रममा पठाउनु भएको छ। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ढिला नगरौँ, के के प्रक्रियाहरू के के छ सबै कुराहरू गरेर त्यस पछाडि हामी यहाँबाट पोखरातर्फ भएको मानव सेवा आश्रमतर्फ लाग्दैछौँ। बहिनी, हामी कहाँ जाँदैछौँ अहिले?
पर हो जाने।
पोखरा जाने? त्यहाँ गएर पोखरा घुम्ने है त?
हुन्छ।
राम्रोसँग जाने है, भनेको मान्ने, राम्रोसँग उपचार गरेर आउने है।
ल ल नआउने पहिला
राम्रो भएर आउने, राम्रो भएर आउने।
जाने।
दाइले छोडेर जानुहुन्छ है, चिन्नुभयो दाइलाई?
जाने हो के?
ल ल ल ल,
ल सर, अब के गर्ने? अब लाग्दा हुन्छ?
बाबु बाबु भाइ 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 भाइ।
आमा यता आउनु त। ल अन्त अहिले चाहिँ
आउने सरहरूलाई लगाइदिनु न।
ल उसो नानुलाई लगाइदिनु ल। ओहो ल, खादा लगाएर कति राम्रो देखिएको बहिनी त।
दाइ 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 दाइ।
ए ल ल,
एकदम धेरै धेरै धन्यवाद छ हजुरलाई।
एकदमै हजुरहरूलाई पनि।
आउँछ क्या, फर्केर आउँछ, फर्केर आउँछ।
मानव सेवा आश्रमको टिमले यसरी उद्धार गरेको छ र निरन्तर जनताको सेवामा खटिने प्रहरी, जो प्रहरी भनेको हाम्रो साथी हो, जनताको साथी हो, आज उहाँहरूलाई पनि यसरी सम्मान गर्दै हुनुहुन्छ उहाँहरूले। हामी यति बेला अब यो घरबाट यहाँबाट बिदाई भएर पोखरातर्फ लाग्दैछौँ र पोखरामा रहेको मानव सेवा आश्रममा बहिनीलाई र उहाँको छोरालाई राखिनेछ र उहाँहरूको उपचार पनि त्यहीँ हुनेछ र उपचार भइसकेपछि, निको भइसके पछाडि फेरि पनि उहाँहरू आफ्नो घर आफ्नो गाउँमा फर्किनुहुन्छ र उहाँहरूको लागि मैले भनेको छु घर निर्माणको कुराहरू त्यो पनि पछि उहाँहरू फर्किसके पछाडि पक्कै पनि सुरु हुन्छ नै है त। तपाईँहरू सबैले साथ र सपोर्ट गर्नुहोला जसरी अहिले सपोर्ट गर्नुभएको छ। बहिनी बस्नु ल, ल खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ नि? ल ल बुवा,
ए बाबु, तँलाई कसरी पालेँ मैले?
के बा?
ल बा,
आमा बाबाले हेरेको छैन तँलाई, आमा बाबाले हेरेको छैन, कसरी पालेँ मैले तँलाई? ल ल जाऊ, केही भएको छैन, भोलि भरे भेट्न आउँछु।
बा भेट्न जान पाउनुहुन्छ, उपचारको लागि लगेको। ल हुन्छ बुवा है, उपचारको लागि लग्नु
आमाले हेर्दै हेर्दैन, आमाले हेर्दै हेर्दै एक 10 ल।
ठिक छ। आमा त बिचरा, आमाको मानसिक राम्रो स्वास्थ्य अवस्था राम्रो छैन नि त बुवा।
पाउने मान्छे नि।
जस मिडियामै काम गर्छु।
हजुरको लेख्नु, हजुरको नम्बर लेख्नु। हजुरको सिङ्सा हान्दैन है। धन्यवाद।
Thank you हजुरलाई पनि। ल
हस्।
यो वहीँ गएपछि हामी सबै घर नुहाइ धुवाइ यताउता सबै वहीँ गएपछि हुन्छ।
उहाँ गए पछाडि उहाँको
भनेपछि उहाँलाई मात्र लाने कि बाबु पनि त्यस्तै छ।
बाबुलाई दुईजनालाई हो।